नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अब लगातार लिग २ को खेलहरूमा ध्यान दिनुभएको छ, यानि कि एक दिवसीय खेलहरूमा नेपाल क्रिकेट टिमको ध्यान रहेको छ। लिग २ मा टप ४ मा पर्ने र ओडीआई बचाउने खेल अब सुरु हुनेछ, यानि कि लिग २ मा टप ४ मा पर्दै ओडीआई विश्वकप 2027 मेन लक्ष्य रहेको छ र ओडीआई स्ट्याटस बचाउनु पनि नेपालको मुख्य लक्ष्य र चुनौती पनि हुन सक्नेछ र यसलाई बचाउनको लागि अबको बाँकी रहेको खेलमा निर्भर रहनेछ। लगातार एक दिवसीय खेल खेल्दैछ नेपाल क्रिकेट टिमले, कहिले कहिले खेल्दैछ। अब नेपालको एक दिवसीय खेलहरू मात्रै हुन बाँकी रहेका छन्। यो बारेमा पनि मैले आजको भिडियोमा चर्चा गर्नेछु। नेपालले युरोपियन पिचमा नै प्र्याक्टिस गर्ने भएको छ। नेदरल्यान्ड्स नामिबियासँग लिग २ का खेलहरू खेल्नुभन्दा अगाडि नेपाल क्रिकेट टिमले अर्को एउटा सिरिज खेल्नेछ, त्यो पनि एक दिवसीय खेल रहनेछ। दर्शक महानुभाव, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। टप ४ मा पुग्नको लागि नेपाल क्रिकेट टिमको रणनीति के हुनुपर्छ, कस्तो खालको चुनौतीहरू छन्, यो बारेमा पनि तपाईँको विचार तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले एकपछि अर्को ठूलो सिरिजहरू खेल्न लागिरहेको जानकारी तपाईलाई थाहा नै छ। यो सिरिजहरू कहिले खेल्दैछ, लिग २ का खेलहरू अब कहिले हुँदैछन् भनेर धेरैजनाले यसबारेमा चर्चा पनि गरिरहनु भएको छ, सोधी पनि रहनु भएको छ। आईसीसी लिग २ अघि नेपालले जर्सीसँग दुईवटा एक दिवसीय खेलहरू खेल्न लागेको छ। दर्शक महानुभावहरू, जुन खेलहरू लिग २ को तयारीको लागि महत्त्वपूर्ण रहनेछ र युरोपियन पिच बुझ्नको लागि ठूलो अवसर पनि नेपाली खेलाडीहरूलाई हुनेछ। जसरी भर्खरै मात्र हामीले UT20 मा नेपाली खेलाडीहरूले खेलेको देखेका थियौँ, नेपाली ब्याट्सम्यानहरूले रन नै बनाउन सकिरहेका छैनन्, त्यहाँ सङ्घर्ष गरिरहेका छन् नेपाली ब्याटरहरूले। अन्य खेलाडीहरूले पनि त्यहाँ राम्रो रन्सहरू बनाइरहेका छन्, तर नेपालका ब्याटरहरूले त्यहाँ कुनै पनि खेलाडीहरूले राम्रो रन बनाउन सकेनन् गुलसन झाको अलावा। गुलसन झाले केही राम्रो इन्टेन्ट देखाएका थिए, तर पनि उनले ठूलो पारीहरू खेल्न सकेनन्। त्यसैले डच टोलीहरूसँग खेल्नुभन्दा अगाडि त्यो पनि युरोपियन पिचमा, त्यो पिचलाई बुझ्नको लागि जर्सीसँग नेपाल क्रिकेट सङ्घ क्यानले म्याच राखेको छ, एक दिवसीय अभ्यास म्याच, र त्यहाँ नेपाली खेलाडीहरूले कस्तो खालको ब्याटिङ गर्छन् त्यो भने हेर्न बाँकी रहन्छ। यस म्याचले पनि अवश्य पनि नेपाललाई फाइदा हुनेछ। नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्समा आईसीसी लिग २ का खेलहरू खेल्दैछ, जहाँ प्रत्येक खेल गर या मरको अवस्थामा पनि छ। तपाईँले बुझिसक्नु भएको छ। अङ्क तालिकामा हेर्नुहुन्छ भने हरेक टप 4 मा पुग्नको लागि गर या मरको कन्डिसनमा ओमान, नेपाल, नेदरल्यान्ड्स जस्ता टिमहरू रहेका छन्। स्कटल्यान्ड पनि अलिकति सेफ छ। युएसए त अब ग्लोबल क्वालिफायर्सको लागि क्वालिफाई भइसक्यो भन्दा पनि फरक नपर्ला, तर तीन टिमको लागि 7-7 टिमहरूको प्रतिस्पर्धा रहेको छ। त्यो कारणले गर्दाखेरि गर या मरको अवस्थामा रहेको नेपालले हरेक म्याचहरू जित्नुपर्छ, त्यो पनि डच टोलीहरूको घरमै गएर खेल्नुपर्ने हुन्छ, त्यो पनि युरोपियन पिचमा। नेदरल्यान्ड्स, नामिबिया जस्ता बलिया टिमहरू रहेका छन्। ओडीआई लिग २ को खेलहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका, छाप छोडिरहेका टिमहरूसँग खेल्न नेपाललाई चुनौती हुन सक्नेछ भन्ने हो र यस चुनौतीलाई पार गर्नुपर्छ। र यस चुनौतीलाई पार गर्नको लागि जर्सीमा अभ्यास खेलहरू हुन लागिरहेको छ। त्यो अभ्यास खेलमा निर्भर रहनेछ नेपाली खेलाडीहरूले कसरी आफूलाई ढाल्नेछन्, कसरी आफूलाई त्यहाँ एडजस्टमेन्ट गर्न सक्नेछन् भन्ने कुरा हो। र त्यहाँ राम्रो सुरुवात दिन्छन् भने, त्यहाँ राम्रो खेल्न सक्छन् भने, त्यो पिचलाई बुझ्न सक्छन् भने युरोपियन पिच, डच टोलीहरूको पिच पनि त्यस्तै त्यस्तै सेम कन्डिसन हुने भएको कारणले गर्दाखेरि पनि त्यहाँ अभ्यास म्याच राखिएको छ। र नेदरल्यान्ड्समा गएर नेदरल्यान्ड्सलाई हराउँछ भने र नामिबियालाई पनि हराउँछ भने त्यहाँबाट 8 अङ्क बटुल्न सक्छ, यानि कि 6 अङ्क पनि बटुल्न सक्छ भने नेपाल क्रिकेट टिमले टप 4 मा स्थान सुरक्षित गर्न सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्योभन्दा पछाडिको अर्को सिरिज भनेको नेपाल क्रिकेट टिमले ओमान र क्यानाडा जस्तो टिमहरूसँग खेल्ने हो र त्यो टिमहरू नेपालभन्दा अलिकति केही नै कमजोर छन्, तर ओमान भने नेपालभन्दा अलिकति बलियो अवस्थामा नै देखिएको छ लिग २ मा। यो पोइन्ट्स टेबलमा हेर्ने हो भने त्यो टिमलाई पनि हराउन सक्छ भने नेपाल क्रिकेट टिमले टप 4 मा फिनिस गर्न सक्छ भन्ने हो। अब यसमा चाहिँ नेपाली खेलाडीहरूकै हातमा छ यो गर या मरको अवस्थामा रहेको नेपालले नेपाली खेलाडीहरूले के गर्छन् भन्ने कुरा त्यो हेर्न बाँकी रहेको छ। यस्तै लयमा नेपाली खेलाडीहरू खेले भने त अवश्य पनि जित हासिल गर्न सक्नेछ जस्तो लाग्छ। दिपेन्द्र सिंह ऐरी शानदार लयमा छन्, कुशल भुर्तेल, आसिफ शेख पनि र रोहित पौडेल पनि लयमा आउँछन् भने 3-4 जना ब्याटरहरू लयमा आउँछन् भने नेपालका अन्य टिमहरूलाई पराजित गर्न काफी हुनेछ जस्तो मलाई लाग्छ। र दर्शकवृन्द, नेपाल क्रिकेट टिमले नेदरल्यान्डसँग 21 जुलाईदेखि खेल्नेछ। नेदरल्यान्ड्स नामिबिया सिरिजमा चाहिँ नेपाल क्रिकेट टिमले यी टोलीहरूलाई पराजित गर्यो भने ओडीआई स्ट्याटस यहाँबाट जोगिनेछ, यानि कि नेपाल क्रिकेट टिम टप 5 टप 6 भित्र फिनिस गर्न सक्छ। यो मेन डिसाइडर सिरिज पनि रहेको छ। त्यस कारणले गर्दा सबै खेलहरू जित्न सक्यो भने टप 4 को सम्भावना पनि बलियो बन्ने भयो र टप 6 को सम्भावना त एकदमै मजबुत बनेर आउने नै भयो भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दा यो सिरिज एकदमै ठूलो डिसाइडर रहेको छ। ओडीआई बचाउने अवसर ठूलो रहन साथै बाँकी रहेका 8वटै खेलहरू जित्न सके शीर्ष 4 को सम्भावना पनि एकदमै उच्च रहन सक्नेछ नेपाल क्रिकेट टिमको लागि। टप 4 मा पुग्नको लागि अन्य टिमहरूको प्रदर्शनमा पनि भर पर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमको लागि, तर आफ्नो तर्फबाट भने सबै खेलहरू जितेर देखाउनुपर्छ। नेपाल क्रिकेट टिमले एकदमै बलियो प्रदर्शन गर्नुपर्ने हुन्छ अब रहेका बाँकी खेलहरूमा। अगाडि पोइन्ट्स टेबलको कुरा गर्ने हो भने युएसए सबैभन्दा अगाडि छ, 32 खेलबाट उसले 43 अङ्क जोडिसकेको छ, ऊ सेफ अवस्थामा छ। स्कटल्यान्ड पनि दोस्रो स्थानमा छ, 32 खेल नै उसले खेलेको छ र उसले पनि 38 अङ्क जोडिसकेको छ भने नेदरल्यान्ड्स तेस्रो स्थानमा उक्लिएको छ अहिले 27 खेलबाट 31 अङ्क उसले पनि जोडिसकेको छ भने चौथो स्थानमा ओमान रहेको छ, 28 खेलबाट 31 अङ्क उसको पनि रहेको छ, तर रन रेटको आधारमा नेदरल्यान्ड्स तेस्रो स्थानमा उक्लिएको छ भने पाँचौं स्थानमा हाम्रो नेपाल रहेको छ। नेपाल 28 खेलबाट 24 अङ्कको साथमा पाँचौं स्थानमा रहेको छ। अब नेपाललाई कति गाह्रो छ, क्यानाडा पछाडिबाट आइरहेको छ, नामिबिया पछाडिबाट आइरहेको छ, युएले पनि लगातार राम्रो खेल खेल्यो र जित्यो भने चाहिँ नेपाललाई भेटाउन सक्ने अवस्थामा रहेको छ। युएसए अब ग्लोबल क्वालिफायर्समा पुगिसकेको छ भन्दा पनि फरक नपर्ला, तर यहाँ अब 3 स्थान खाली छ, 3 स्थानको लागि 7वटा टिमहरूको कम्पिटिसन छ भन्दा फरक नपर्ला। नामिबिया, नेपाल, क्यानाडा, ओमान र नेदरल्यान्ड्स बीचको भिडन्त यहाँ रहिरहेको छ। यद्यपि स्कटल्यान्ड पनि यस भिडन्तमा रहनेछ, तर ऊ अलिकति सेफ रहेको छ दर्शक महानुभावहरू। अब नेपाल क्रिकेट टिमले यहाँबाट ओमान नेदरल्यान्ड्सलाई पछाडि पार्नुपर्ने हुन्छ यदि टप 4 मा फिनिस गर्ने हो भने, यानि कि नेपाल क्रिकेट टिमले अब बाँकी रहेका 8 खेलहरू नै जित्यो भने पनि 40 अङ्क पुग्नेछ। त्यसकारणले नेपाल क्रिकेट टिमले अब बाँकी रहेका सबै 8 खेलहरू जित्न सक्नुपर्छ र मात्र यो प्रतिस्पर्धामा रहन्छ भन्ने मेरो धारणा छ। र अन्य टिमहरू पनि नेपालको समीकरणलाई हेल्प गर्नको लागि हारिदिउन् भन्ने हो। नेपालसँग नजिक रहेका क्यानाडा, नामिबिया हारोस्, ओमान र नेदरल्यान्ड्सले पनि जतिसक्दो म्याचहरू हारुन्, नेपाल क्रिकेट टिमले सबै खेलहरू जितोस् भन्ने चाहना चाहिँ राख्नुपर्छ। नेपाली फ्यान्सहरूको यही अहिले माग रहेको छ र समीकरण यसरी नै बनेको छ। नेपाल क्रिकेट टिमले एनी बाँकी रहेका 8वटा खेलहरू जित्नै पर्ने हुन्छ र 40 अङ्कसम्म पुगेको खण्डमा टप 4 मा फिनिस गर्न सक्छ कि भन्ने हो। त्यो पनि राम्रो रन रेटको आधारमा यदि गर्छ भने मात्रै त्यहाँ फिनिस गरेको पनि अर्थ रहनेछ। सायद मलाई जहाँसम्म लाग्छ एक टिम अथवा दुई टिम रन रेटको आधारमा सानिनेछन्, किन भन्दाखेरि यो समीकरण यस्तै खालको बनेको छ र एकदमै प्रतिस्पर्धा रहिरहेको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दा रन रेटलाई पनि बेटर गर्दै खेल्नुपर्ने हुन्छ हरेक टिमहरूले र नेपालले पनि पछिल्लो खेलहरूमा रन रेटलाई राम्रो गरेको छ र योभन्दा अझै बेटर गर्नुपर्छ र मात्रै नेपाल क्रिकेट टिम अगाडि बढ्न सक्नेछ भन्ने लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा लेख्नुहोला। र दर्शकहरू, नेपाल क्रिकेट टिमले जर्सीसँग 13 जुलाई र 15 जुलाईमा खेल्ने तालिका रहेको छ, यो जानकारी तपाईँलाई गराउन चाहन्छु। अभ्यास खेल लिग २ का खेलहरू नेदरल्यान्ड्स र नामिबियासँग खेल्नुभन्दा अगाडि जर्सीमा नेपाल क्रिकेट टिमले दुईवटा एकदिवसीय अभ्यास खेल खेल्नेछ, 13 जुलाई र त्यस्तै गरेर 15 जुलाईको खेल खेल्ने हो दर्शकवृन्द। र नेपाल क्रिकेट टिमको आउँदो सिरिज यानि कि नेदरल्यान्ड सिरिजको खेल तालिकाको बारेमा पनि तपाईँलाई सरसर्ती जानकारी गराइहाल्छु। दिउँसो 2:45 बजेबाट खेल रहनेछ। नामिबिया विरुद्ध नेपाल क्रिकेट टिमले जुलाई 21 तारिकको खेल खेल्नेछ। जुलाई 21 तारिकबाट यो गर या मरको म्याचहरू हामीले हेर्न पाउनेछौँ। नामिबिया विरुद्ध नेपाल हाबी हुनेछ या कस्तो खालको प्रदर्शन रहनेछ युरोपियन पिच, त्यो पनि नेदरल्यान्ड्सको पिचमा। नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिमले खेल्नेछ 23 जुलाईको खेल्नेछ दर्शक महानुभावहरू। यो पनि खेल 2:45 बजेबाट नै रहनेछ भने तेस्रो म्याच नेपाल क्रिकेट टिमले खेल्नेछ जुलाई 27 तारिकको नामिबिया विरुद्ध र चौथो म्याच खेल्नेछ नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्स विरुद्ध जुलाई 29 तारिकको। यो सबै खेलहरू 2:45 बजेबाट नै सुरु हुनेछन्। तपाईँलाई मैले यो जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यहाँबाट 4 खेलबाट 8 अङ्क बटुल्न सक्नुपर्छ नेपाल क्रिकेट टिमले अगाडिको राउन्डहरूमा प्रवेश गर्नको लागि, टप 4 मा फिनिस गर्नको लागि। यो सिरिज चाहिँ एकदमै डिसाइडेड छ भनेर मैले भनिसकेको छु कि नेदरल्यान्ड्सको बीचमा नेपाल क्रिकेट टिमले नामिबिया र नेदरल्यान्ड्सलाई हराउन सक्ला, टप 4 को सम्भावना कस्तो देख्नुहुन्छ त्यो बारेमा लेख्नुहोला दर्शक महानुभावहरू। र नेपाली खेलाडीहरू चाहिँ अब चाहिँ तयारी भरपुर गर्नुपर्छ। अब एक महिनाको समय मात्रै बाँकी रहेको छ। यो एक महिनाभित्र नेपाल क्रिकेट टिमले एकदमै ठूलो तयारी गर्नुपर्छ र नेपाली खेलाडीहरूले पनि कन्सिस्टेन्सी देखाउनुपर्छ र धैर्यता देखाउँदै नेदरल्यान्ड्सको पिचमा उत्कृष्ट प्रदर्शन गर्न सक्नुपर्छ। दर्शकवृन्द, युरोपियन पिचमा के नेपाली खेलाडीहरूको प्रदर्शन शानदार रहला? तलको कमेन्ट बक्समा लेख्नुहोला। अब यहाँबाट नेपाली क्रिकेट टिमको टप 4 को सम्भावना कस्तो देख्नुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।